अतिरिक्त चाहना जहिले पनि धेर हुन्छ र परिपूर्ति अतिरिक्त चाहना अनुरूपकै चाहिँ हुँदैन, यथार्थमा नै अगाडि बढ्नुपर्ने स्थिति हुन्छ। त्यसै कारणले गर्दा हिजो कतिपय नाराहरू दिए, कतिपय बाचाहरू गरिए र ती बाचाहरूबाट चाहे स्वदेशभित्र चाहे विदेशभित्र रहेका नेपालीहरूमा तरङ्ग पैदा भएकै हो। तर यथार्थमा हिँड्दै जाँदा समस्याहरू देखिने र त्योसँग जोडिएर सामना गर्नुपर्ने स्थिति आउँदा हामीले के देखिरहेका छौँ भने, म यही महिना भन्न चाहन्छु कि सबभन्दा बढी तरङ्गित हुने युवा यो सरकार बनेपछि एक महिनामा विगतमा भन्दा 10-12 हजार थपिएरै युवा विदेशिएका छन्। विदेशिएका युवालाई स्वदेशमै रोजगारी सिर्जना गरेर 100 दिनभित्र फर्काउन सुरु गर्ने